सरकारले साउन महिनाभित्र सिंहदरबार परिसरबाट एलपी ग्यास विस्थापित गर्ने घोषणा गरेको थियो। साउन महिना सकिन 2 दिन मात्र बाँकी रहँदा अझै पनि सिंहदरबारभित्र एलपी ग्यासकै प्रयोग भइरहेको छ।
सरकारले एलपी ग्यास छोडौं बिजुली जोडौं भन्ने अभियान सञ्चालन गर्ने घोषणा बजेट भाषण मार्फत गरेको थियो। पहिलो चरणमा सिंहदरबारबाट एलपी ग्यास विस्थापित गर्ने विषय घोषणामा समावेश गरिएको थियो। तर उक्त घोषणा कार्यान्वयन हुन नसक्दा घोषणा घोषणामै सीमित भएको छ। घोषणाको कार्यान्वयन गर्ने जिम्मा पाएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै चमेना गृहमा अझै पनि एलपी ग्यासको प्रयोग भइरहेको छ। मन्त्रालयले भने आयातित एलपी ग्यासलाई विस्थापित गर्न सिंहदरबारभित्रका सबै मन्त्रालय र कार्यालयहरूलाई पत्र पठाएको जनाएको छ।
मन्त्रालयहरूमा हामीले पत्राचार गरिसकेका छौँ। हामीले यो साउनको 16 गते र मन्त्रालयहरूबाट पनि सम्बन्धित निकाय र विभागहरूमा परिपत्र गएको अवस्था छ। मलाई लाग्छ क्रमशः एलपिजी ग्यास चाहिँ सिंहदरबारभित्र विस्थापित हुँदै विद्युतीय चुलोको प्रयोगमा हामी जाने नै छौँ।
सिंहदरबारभित्र सञ्चालनमा रहेका चमेना गृहका सञ्चालकहरू भने यस विषयमा मौखिक हल्ला सुने पनि आफूहरूलाई आधिकारिक पत्र नआएको बताउँछन्।
हामीहरूको किन क्वान्टिटीमा खाजाहरू बन्नुपर्ने भएको हुनाले हजुरको प्रेसर अलिकति हाई प्रेसर चाहिने हुन्छ। हाई प्रेसर नभइकन जस्तो मिठाई आइटमहरू बनाउनलाई ग्यास नभई हुँदैन, त्यो इन्डक्सनबाट चाहिँ सम्भव छैन।
बिजुलीको वायरिङ अलिक राम्रो गर्नु पऱ्यो होइन। राम्रो भएपछि त्यसले धान्ने किसिमको भयो भने अनि चाहिँ हामी नयाँ चाहिँ हिटरहरू ल्याएर होइन, इन्डक्सन चुलोहरू ल्याएर चाहिँ नयाँ चाहिँ जोड्ने, यो महिनाभित्रै हामी जोड्छौँ भनेर चाहिँ हामीले चाहिँ अफिसमा पनि भनेको छौँ।
एलपी ग्यास विस्थापित गरी विद्युतीय चुलो जोड्न सकेमा महँगो विदेशी मुद्रा तिरेर ल्याइएको ग्यासको खर्च कम गर्नुका साथै आन्तरिक रूपमा उत्पादन हुने विद्युतको खपत बढाउने लक्ष्य मन्त्रालयको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसङ्ग आर्थिक समाचारकै छ। आगामी चैत्र मसान्तसम्ममा चुक्ता पुँजी बढाएर तोकिए अनुसार पुर्याउन नसक्ने बीमा कम्पनीहरूलाई बीमा समितिले नयाँ कारोबारमा रोक लगाउने भएको छ। बीमा क्षेत्रमा जोखिम बढ्दै गइरहेको र प्रतिस्पर्धी बजारमा व्यवसाय गर्न पनि थोरै चुक्ता पुँजीले समस्या हुने भएकोले चुक्ता पुँजीको परिमाण बढाइएको समितिले जनाएको छ।
बीमा समितिले जीवन बीमा कम्पनीहरूका लागि 5 अर्ब रुपियाँ र निर्जीवन बीमा कम्पनीहरूका लागि 2 अर्ब 50 करोड रुपियाँ चुक्ता पुँजी तोकेको छ। बीमाको बजार प्रतिस्पर्धी हुँदै गएकाले बीमा कम्पनीहरूको चुक्ता पुँजीको परिमाण भरपर्दो हुनुपर्ने समितिको भनाइ छ। बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्नुको विकल्प नभएको बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले बताउनुभयो।
5 अर्बको व्यवसाय गरिरहेको कम्पनीले थाम्ने तपाईँको चाहिने व्यवसायको आकार र लिने जोखिमको मात्रा पक्कै पनि 2 अर्ब कम्पनीभन्दा धेरै बढी हुन्छ। त्यस कारणले 2 अर्ब कम्पनीले रोक्नु पर्यो आफ्नो कारोबारलाई त्यही।
हाल सञ्चालनमा रहेका 19वटा जीवन बीमा कम्पनी र 20वटा निर्जीवन बीमा कम्पनीहरूमध्ये 3वटा कम्पनीले मात्रै निर्धारण गरिएको चुक्ता पुँजी पुर्याएका छन्। तीमध्ये 2वटा जीवन बीमा कम्पनी र एउटा निर्जीवन बीमा कम्पनी रहेका छन्। तोकिएको समयभित्र कम्पनीको चुक्ता पुँजी वृद्धि गर्न नसकिने भनाई बीमा कम्पनी सञ्चालकहरूको रहेको छ। राष्ट्रिय बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र राज ओझाले पुँजी वृद्धि गर्ने समय थप 1 वर्ष आवश्यक रहेको बताउनुभयो।
हामीले नै समय थप मागेका छौँ। अब यति नै समय त भन्न सकिँदैन, कम्तीमा पनि अर्को आर्थिक वर्ष चाहिँ चाहिन्छ नै।
तोकिएको समयमा चुक्ता पुँजी पुर्याउन नसक्ने भएकै कारण कतिपय बीमा कम्पनीहरू गाभिएको बीमा कम्पनीहरूको भनाइ छ। कतिपय कम्पनीहरू गाभिँदा पनि तोकिए अनुसारको पुँजी पुर्याउन कठिन भएको बीमा कम्पनीका प्रतिनिधिहरूले बताएका छन्। क्यामेरामा शिव पङ्गेनीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।